कोरोना संक्रमण बढेसँगै पछिल्लो समय मुलुकभरका अस्पतालमा बिरामीको भर्ना दोब्बर। आगामी माघ 15 गतेसम्म बिदा दिन शिक्षा मन्त्रालयलाई सिफारिश गर्ने सीसीएमसीको निर्णय। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वारको अन्तिम नामावली प्रकाशित। राष्ट्रिय सभा चुनावका लागि भोलिबाट आचार संहिता लागू हुने। नेकपा एमालेको 34 जिल्ला कमिटिको परिणाम सार्वजनिक। भारतमा फेब्रुअरी 1 देखि 15 सम्म कोरोना संक्रमणको तेस्रो लहर चरममा पुग्ने आकलन। र मुलुकको खेल क्षेत्रको विकासका लागि इच्छा शक्ति भएको नेतृत्वको कमी आगामी दिनमा सुखद भविष्यमा रूपान्तरण हुनका लागि थुप्रै क्षेत्रमा लगानी बढाउन आवश्यक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा।
पछिल्लो समय मुलुकमा कोरोना संक्रमण बढेसँगै अस्पतालमा दोब्बर संख्यामा बिरामी भर्ना हुन थालेका छन्। कोविड-19 युनिफाइड अस्पतालका प्रमुख प्रशासकीय अधिकृत प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले एक साताको अवधिमा अस्पतालमा कोविड-19 संक्रमितको संख्या बढ्दै गएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङमा उहाँले भन्नुभयो,
एक हप्ता अगाडि हाम्रो अस्पतालमा अथवा अन्य कोभिड अस्पतालहरूमा भन्दा भर्ना रेट चाहिँ अहिले बढेको छ। अलमोस्ट धेरै कोभिड अस्पतालहरूमा चाहिँ भर्ना रेट पहिले भएको भन्दा एक हप्ता भन्दा अहिले दोब्बर संख्यामा बिरामीहरू भर्ना भएका छन्। खास गरेर कोभिड-19 केन्द्रीय अस्पताल, वीर अस्पताल र वीर अस्पतालले समन्वय गरेका नेपाल सरकारले तोकिएका काठमाडौँ उपत्यकाका 13वटा कोभिड अस्पताल र प्रदेशका 7वटा कोभिड अस्पतालसँग हामीले कन्टिन्युस समन्वयमा छौं र सबै अस्पतालहरूमा चाहिँ कोभिडको बिरामीहरू बढेको पाइएको छ।
कोरोना संक्रमणको बढ्दो जोखिमलाई लिएर सरकारले सबै निकायलाई तयारी अवस्थामा रहन यसअघि नै निर्देशन जारी गरिसकेको छ। अस्पतालहरूको अवस्थाका बारेमा डाक्टर बस्नेत भन्नुहुन्छ।
नेपाल सरकारले तोकेका केन्द्र र प्रदेशका कोभिड अस्पतालहरूसँग समन्वय गरेका छौं र हामीले सबै अस्पतालहरूको रिसोर्स म्यापिङ गरेका छौं र कसमा के एभाइलेबल छ र के आवश्यकता छ त्यसलाई पहिचान गरेका छौं र त्यसलाई पूर्ति गर्नका लागि केही कदमहरू पनि अगाडि बढाइसकेका र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग समन्वय गरेर कुनै पनि कोभिडका बिरामीहरूलाई अस्पताल शैय्या, अक्सिजन र उपचारको कमी हुन नदिने गरी व्यवस्थाहरू अगाडि बढाइरहेका छौं।
यसैबीच पछिल्लो 24 घण्टामा मुलुकभर 1176 जनामा कोविड-19 संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 8,848 जनामा गरिएको पीसीआर परीक्षणबाट 841 र 3,784 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 326 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 224 संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,604 पुगेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 6,755 रहेको मन्त्रालयले जनाएको छ।
कोविड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठकले वार्षिक विदामा मिलान हुने गरी मुलुकभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयहरूले आगामी माघ 15 गतेसम्म विदा दिन सिफारिश गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित केन्द्रको कार्यालयमा बसेको केन्द्रको बैठकले विद्यालयलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा सूचना जारी गर्न सिफारिश गर्ने निर्णय गरेको प्रवक्ता सुनिता नेपालले बताउनुभयो। यस्तै बैठकले माघ 7 गतेदेखि सार्वजनिक सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गर्ने निर्णय गरेको छ। सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रंगशाला, हवाई यात्रा, पार्क आदिमा प्रवेश गर्दा अनिवार्य रूपमा कोविड-19 विरूद्धको खोप लगाएको कार्ड साथमा राख्ने र खोप कार्ड हेरेर मात्र प्रवेश दिने व्यवस्था मिलाउन डीसीसीएमसीलाई गृह मन्त्रालय मार्फत सिफारिश गर्ने बैठकले निर्णय गरेको छ। सार्वजनिक स्थानमा निशुल्क एन्टिजेन टेस्ट बुथहरू स्थापना गर्ने र नियमित खोप केन्द्रमा खोप अभियानकै रूपमा अगाडि बढाउने बैठकले निर्णय गरेको प्रवक्ता नेपालले जानकारी दिनुभयो। यस्तै विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानका पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षाहरू जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पालना हुने गरी जेड आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्न केन्द्रले सिफारिश गरेको छ।
सरकारले काठमाडौँ उपत्यकाका विद्यालयमा बाल बालिकाका लागि आजबाट कोरोना भाइरस विरूद्धको खोप अभियान थालेको छ। कोरोना संक्रमण बढेसँगै सरकारले उपत्यकाका विद्यालयमै गएर बाल बालिकालाई कोरोना विरूद्धको खोप लगाउन थालेको हो। काठमाडौँ र ललितपुरमा फाइजर तथा भक्तपुरमा मोडर्ना खोप लगाउन शुरू गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाले जनाएको छ। विभागले आजबाट विद्यालय तहमै खोप लगाउन जिल्लालाई निर्देशन दिए पनि केहीले भने शुरू गरेका छैनन्। भक्तपुरको सूर्यविनायक नगरपालिकाले दधिकोट स्थित अरनीको माध्यमिक विद्यालयका 600 भन्दा बढ़ी विद्यार्थीलाई खोप लगाएर विद्यालयमा खोप अभियानको शुरूआत गरेको हो। सरकारले 12 वर्षभन्दा माथि र 18 वर्ष मुनिका बाल बालिकालाई अमेरिकामा बनेको फाइजर र मोडर्ना खोप दिन शुरू गरेको हो। यसअघि 18 वर्ष माथिका वयस्कलाई Covishield, Verocell, Johnson and Johnson, Pfizer र मोडर्ना लगाइएको थियो।
निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचन अन्तर्गत उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरेको छ। अन्तिम नामावली प्रकाशित भएसँगै रिक्त हुन लागेका 19 सीटका लागि 43 जनाबीच चुनावी प्रतिस्पर्धा हुनेछ। सम्बन्धित मतदान केन्द्रहरूले उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेका छन्। आगामी माघ 12 गते हुने मतदानका लागि सत्तारूढ़ गठबन्धन आबद्ध दल र प्रमुख प्रतिपक्षी एमाले बीच प्रतिस्पर्धा हुने देखिन्छ। 19 सीट मध्ये प्रदेश 1बाट 3, प्रदेश 2 र बागमतीबाट 2-2 तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमबाट 3-3 जना निर्वाचित हुनेछन्। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख गरी 225 जनाले मतदान गर्नेछन्। मतदानका लागि निर्वाचन आयोगले 7 प्रदेशमा 8वटा मतदान केन्द्र तोकेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि गत मंगलबार मनोनयन दर्ता भएको थियो। यसैबीच निर्वाचन आयोगले उम्मेद्वारहरूलाई चुनाव चिन्ह समेत प्रदान गरेको छ।
निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि भोलिबाट आचार संहिता लागू गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न सरकारी निकायमा रहेका व्यक्ति, निकाय तथा अधिकारीलाई आचार संहिता लागू गरिएको जानकारी दिनुभएको छ। आयोगका अनुसार संघ र प्रदेश सरकारका मन्त्री र कर्मचारी, स्थानीय तहका पदाधिकारी र कर्मचारी, सरकारी तथा अर्ध सरकारी संस्थाका कार्यालय तथा कर्मचारी, सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र प्रदेश प्रहरी कार्यालय तथा सुरक्षाकर्मी, निर्वाचनको काममा संलग्न कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठनलाई आचार संहिता लाग्नेछ। आचार संहिताको पालना गर्न आयोगले सबैमा अनुरोध समेत गरेको छ। यस्तै आचार संहिताको पूर्ण रूपमा पालना नभए एवं उल्लंघन भए कारवाही गरिने चेतावनी समेत आयोगले दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अधिकांश खेलमा लाग्ने खेलाड़ीहरूको गुनासो हुन्छ, नेपालमा खेल्ने वातावरण नै छैन। सरकार भन्छ पहिले पदक जित अनि पुरस्कार दिन्छु। पुरस्कार जित्नका लागि पारितोषिक दिने परम्परा नेपालमा शुरू भई नसकेको अवस्थामा नेपाली महिला भलिबलले एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनशीपको उपाधि रक्षा गरेर इतिहास बनाएको छ। यो इतिहास आगामी दिनमा सुखद भविष्यमा रूपान्तरण हुनका लागि थुप्रै क्षेत्रमा लगानी बढाउन आवश्यक छ। तर हामी कहाँ लगानी बढाएर खेलको विकास गर्नलाई खेलकुदले पर्याप्त इच्छा शक्ति भएको नेतृत्व नै पाएको छैन।
खेल्ने कुरा हो, खेलको मैदानमा आफ्नो क्षमतालाई चाहिँ प्रदर्शन गर्ने कुरा हो र त्यो प्रदर्शन गर्नुको निम्ति वातावरण बनाउनु राज्यको काम। आगामी दिनमा राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनको निम्ति र भलिबललाई देशव्यापी रूपमा चलायमान गर्नुको निम्ति हामीले कसरी प्लानिङ गर्ने र त्यो प्लानिङलाई राष्ट्रिय खेलकुद परिषद मार्फत युवा तथा खेलकुद मन्त्रालयमा कसरी हामीले प्रस्तुत गरेर चाहिँ यसलाई अगाडि बढाउनु भन्ने कुरा मुख्य जस्तो मलाई लाग्छ। हामीसँग न चाहिँ एउटा इन्डोर हल छ, न चाहिँ ग्रास रुटदेखि माथि ग्लोबलाइजसम्मको एउटा प्रोग्राम छ। हामी अहिले जे जति जहाँसम्म छौँ त्यो सिर्फ आफ्नै मेहनतले, आफ्नै परिश्रमले हाम्रो 7वटा प्रदेशमा एक एकवटा एकाडेमीको स्थापना गरेर चाहिँ अन्डर 18, अन्डर 15, अन्डर 21 र एउटा सिनियर टिमलाई निरन्तरता दिने हो भने नेपालको भलिबल अबको 4-5 वर्षमा निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
बंगलादेशको ढाकामा सम्पन्न एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनशीपको उपाधि डिफेन्ड गरेको महिला टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टको यो क्रन्दनले नेपाली भलिबलको कहाली लाग्दो पाटो उजागर गरिदिएको छ। सरकारले राष्ट्रिय खेल घोषणा गरे पनि भलिबललाई त्यसपछि थप केही उपलब्ध गराएको छैन। न इन्डोर हल न ग्रासरूटका कार्यक्रम। यस्तो विषम परिस्थितिमा तयारी गरेर पनि खेलाड़ी र प्रशिक्षकको मेहनतमा उपाधि उचाल्न अभिशप्त छन् नेपाली खेलाड़ीहरू। राष्ट्रिय भलिबल टोलीकी कप्तान अरूणा शाही।
ट्रेनिङ राम्रोसँग गर्न पाएन, असहज चाहिँ भएको थियो। नेसनल गेम भनेछ एउटा कभर हल पनि छैन, मल्टिपर्पज हल छ, त्यसमा अब पहिलेदेखि बुक गर्नुपर्ने धेरै त्यहाँ इन्टरनल कुराहरू छ नि त, त्यसले गर्दा राम्रोसँग हामीले ट्रेनिङ गर्ने ठाउँ नपाउने धेरै समस्याहरू छ। त्यसको बावजुद पनि हामीले त्यसरी गोल्ड मेडल ल्याएका छौँ। अब पनि सरकारले गर्दैन भने चाह्यो भने गर्न सकिने कुरा हो। अब अहिलेसम्म हामीले सरकारको सपोर्ट बिना हाम्रो नेपाल भलिबल सङ्घले जुन काम गर्नुभएको छ नि त्यो एकदमै अब सम्मान काम गर्नुभएको छ। अब संस्थाले चाहेर त यस्तो हुन्छ भने अब गभर्मेन्टले नै हेर्ने हो भने सबै मिल्ने हो भने चाहिँ असम्भव चाहिँ छैन।
राष्ट्रिय भलिबल महिला टोलीमा पुराना खेलाड़ी 9 जना छन्। नयाँ खेलाड़ीको आगमन भएन भने यही टोलीबाट अन्य उत्कृष्ट प्रतिफलको अपेक्षा गर्न गाह्रो छ। नयाँ खेलाड़ीको सहभागिता बढ़ाउन पर्याप्त मात्रामा उमेर समूहका प्रतियोगिताहरू आयोजना हुनुपर्छ। भलिबल संघ आफै नेतृत्व छान्न नसकेर शिथिल परेको अवस्थामा ग्रासरूटका कार्यक्रमहरू आकाशको फल हुने नै भयो। तर तालुकदार मन्त्रालय युवा तथा खेलकुदलाई हाकेर बसेका मन्त्री महेश्वर गहतराज भलिबलको सफलतालाई ध्यानमा राखेर छिटै पूर्वाधार विकास गरिने प्रतिबद्धता व्यक्त गर्छन्।
अन्तर्राष्ट्रिय खेल मञ्चमा आफ्नो विगतदेखिको वर्चस्व कायम गरेर आउनुभएको छ। यसले देशको शिर उच्च बनाएको छ, हामी सबैको छाती फराकिलो बनाएको छ र देशको शान र मानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल छ है भनेर फेरि नयाँ ढंगले स्थापित गराउनु भएको छ। युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट विशेष धन्यवाद र बधाई। हामी सबै संघहरूसँग छलफल पनि गर्दैछौँ। दशरथ रंगशालाभित्रै नेपाल भलिबल संघको आफ्नै अफिस र आफ्नै कवर्ड हल हुनेछ र त्यो कवर्ड हल बनाउनको लागि पनि हामी सरकार कुनै पनि कसर बाँकी नराखेर राख्नेछ। तपाईहरु उच्च मनोबलका साथ लाग्नुहोस्।
नेपालमा भलिबल संघ मात्रै एउटा यस्तो संघ हो जसको 77 वटै जिल्ला शाखाहरू छन्, तर आफ्नै पूर्वाधार नभएको संघमा पनि भलिबल संघ गनिन्छ। प्रशिक्षणका लागि एउटा कोर्ट नभएको यही भलिबलको महिला टीमले नेपाललाई अविश्वसनीय सफलता दिलाइरहेको छ। भलिबल खेलका लागि आर्थिक र पूर्वाधार कुनै तवरबाट सरकारको सहयोग प्राप्त नभएको संघको ठहर छ। खेलाड़ी तयार पार्ने काम संघले गर्ने, तर त्यसका लागि सरकारले आवश्यक पूर्वाधार उपलब्ध गर्नुपर्ने नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्माको भनाइ छ।
अभावै अभावमा चाहिँ नि गुज्रेको अवस्थामा पनि हामीले कसरी अहिले चाहिँ नि यत्रो उपलब्धि प्राप्त गरेका छौँ भन्ने कुरो चाहिँ यो मनको पीडा। हेर्नुहोस्, राष्ट्रिय खेलको लागि न 5 पैसा सरकारले बजेट दिन्छ, न कभर हाल्छ। अब ट्रेनिङ लिन पनि क्युमा बस्नुपर्छ। हेर्नुहोस्, यस्तो हविगत दुरा अवस्थाबाट गुज्रिन साह्रै कठिन हुँदो रहेछ। अरू मेडल होइन, गोल्ड मेडलको लागि चाहिँ तयार पार्छौँ, तर त्यसको लागि हामीलाई पूर्वाधार चाहियो। नेपाल सरकारले पैसा पनि दिन पर्यो, हामीलाई चाहिँ कभर हल पनि दिन पर्यो, कोच मगाउनुको लागि हामीलाई सहयोग पनि गर्न पर्यो।
कम पूर्वाधार, कम लगानी र थोरै समयको तयारीले सफलता सधैँ दिइराख्दैन। खेलाड़ीको मेहनतको बलमा मात्रै टीम गेममा लामो समय राज गर्न सकिन्न। यसबारे भलिबल संघ, राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय पनि अनभिज्ञ छैन। तर आफ्नो विज्ञता प्रदर्शन गर्नमा सबै निकायहरू चुक्दा त्यसको चर्को मूल्य चुकाउने भनेकै खेलाड़ी र अन्तत राष्ट्रले हो। महिला भलिबलको हकमा यतिखेर टीम स्वर्ण युग मान्न सकिने अवस्थामा छ। अनुभवी खेलाड़ी र टोलीमा आगमन गरेका नयाँ खेलाड़ीहरूको जोश, जागर र सम्मिश्रणले गर्दा देखिएको सन्तुलन बिग्रन नदिनका लागि भलिबल संघले खेलाड़ी उत्पादनका सँगसँगै उनीहरूलाई प्रशिक्षण दिन पनि आवश्यक छ। पूर्वाधार, प्रशिक्षण र पारिश्रमिक यी तीनै कुरामा ठगिएका नेपाली महिला भलिबल खेलाड़ीले अवस्था परिवर्तन नभए अरू कतिन्जेल देशको इज्जत धान्न सक्छन्। आजको यक्ष प्रश्न यही हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
गत शुक्रबार उद्घाटन भएको नेकपा एमालेको जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने क्रम जारी छ। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार 32 जिल्ला र 2 विशेष जिल्ला कमिटिको परिणाम सार्वजनिक भएको छ। अस्ति शुक्रबार अध्यक्ष केपी शर्मा ओलीले 61 जिल्ला र 2 विशेष जिल्ला कमिटि गरी 63 जिल्लाको अधिवेशन भर्चुअल उद्घाटन गर्नुभएको थियो। अहिलेसम्म झापा, पाल्पा, दाङ, डोल्पा, सल्यान, बर्दिया, धादिङ, अर्घाखाँची र मोरङ जिल्लामा नयाँ नेतृत्व चयन भएको छ।
यस्तै काभ्रे, भक्तपुर, गुल्मी, खोटाङ, सप्तरी, तनहु, धनकुटा, रसुवा, पश्चिम नवलपरासी, कपिलवस्तु, नुवाकोट, तेह्रथुम, रूपन्देहीमा जिल्ला अधिवेशन सकिएको एमाले प्रचार विभाग उपप्रमुख रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार लमजुङ, पाँचथर, रामेछाप, गोर्खा, मकवानपुर, डडेलधुरा, भोजपुर, बैतडी, जुम्ला र म्याग्दीमा समेत जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ। यस्तै विशेष जिल्ला कमिटि अन्तर्गत मजदूर र पेशागतले समेत नयाँ नेतृत्व पाइसकेका छन्। यसैबीच एमाले निकट राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सचिव एवं अर्घाखाँची जिल्ला इन्चार्ज गोविन्द प्रसाद भूषालले पदबाट राजीनामा दिनुभएको छ। एमाले अर्घाखाँचीको आठौं जिल्ला अधिवेशनप्रति असन्तुष्ट देखिएका भूषालले आफूले एमालेको साधारण सदस्य समेत नरहने गरी एमाले परित्याग गरेको बताउनु भएको हो।
अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई विराटनगर स्थित नोबल मेडिकल कलेजले प्रवेशमा रोक लगाएको विरोधमा आन्दोलनरत विद्यार्थी र सुरक्षा गार्डबीच झडप भएको छ। झडपका क्रममा कलेजका सुरक्षा गार्डले प्रहार गरेको भाटाले लागेर नेकपा एकीकृत समाजवादीका भ्रातृ संगठन अनेरा सोभियोका केन्द्रीय सचिव किशन भगत घाइते भएका छन्। अन्य केही विद्यार्थी पनि घाइते भएका छन्। विद्यार्थीहरू कलेजमा अनसन बस्न आएपछि सुरुमा कलेजको प्रवेशद्वारमै औषधि व्यवसायीले खान देऊ गरी खान देऊ भन्दै आन्दोलनमा उत्रिएका थिए। विद्यार्थीको हुल देखेपछि औषधि व्यवसायीहरू पछि हटेका थिए। विद्यार्थीहरू कलेजमा प्रवेश गरेपछि कलेजका कर्मचारीले पनि रोजगारी गर्न देऊ भन्दै विद्यार्थी विरूद्ध आन्दोलन गरेका थिए। कर्मचारीसँग विद्यार्थी नेताले वार्ता गरेर अनसन बस्न खोज्ने क्रममा भाटा लिएर पहिलेदेखि नै तयारी अवस्थामा रहेका सुरक्षा गार्डले भाटा प्रहार गर्न थालेपछि विद्यार्थीले प्रतिकारमा ढुङ्गा प्रहार गरेका थिए।
ओमिक्रोन भेरिएन्टको जोखिम बढ़दै गएको भन्दै स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगर्ने उद्योगी व्यवसायीलाई जिल्ला प्रशासन कार्यालय मोरङले जरिवाना गर्ने निर्णय गरेको छ। जिल्ला कोरोना सुरक्षा व्यवस्थापन समितिको बैठकले माघ 1 गतेबाट स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण पालना नगर्ने उद्योगी व्यवसायीलाई 5000 रूपियाँ जरिवाना गर्ने निर्णय गरेको हो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जिल्ला स्थित उद्योग कल कारखाना पसल व्यवसायीलाई सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालनाका लागि उचित प्रबन्ध मिलाउन पुस 30 गतेसम्मको समय दिने र माघ 1 गतेदेखि अनुगमन गरी मापदण्ड पालना नगर्नेलाई कार्यवाहीको दायरामा ल्याउने बताउनुभयो। मास्क नलगाउनेलाई 100 रूपियाँ जरिवाना गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। नेपाल भारत बीचको दोहोरो आवागमनलाई व्यवस्थित र सुरक्षित बनाउन सीमा क्षेत्रमा थप प्रहरी परिचालन गर्ने निर्णय पनि बैठकले गरेको छ।
कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीबाट दीपक परियारको नमस्कार। पछिल्लो समय लोकप्रिय गन्तव्यको रूपमा विकसित हुँदै गइरहेको मर्दी हिमालमा समर स्की महोत्सव हुने भएको छ। दिगो हिमालयन कोष नामक संस्थाको आयोजनामा मर्दी हिमालको आधार शिविरमा महोत्सव हुने भएको हो। आयोजक संस्थाका सदस्य प्रभात अधिकारीका अनुसार आगामी माघ 27 देखि फागुन 3 सम्म स्की महोत्सव गर्न लागि हो। नेपालमा स्की पर्यटनको विकास गर्ने उद्देश्यले महोत्सव गर्न लागि अधिकारीले बताउनुभयो। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएपछि कास्की लगायत गण्डकी प्रदेशमा कडाई गर्ने तयारी गरिएको छ। प्रदेशको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सीमा नाकामा चेक जाँचमा कडाई गर्ने तयारी गरेको हो। मन्त्रालयले ओमिक्रोन नियन्त्रणका लागि प्रदेशका नाकामा जाँचलाई तीव्रता दिने, प्रदेशका स्वास्थ्य संरचनालाई आवश्यक अन्य तयारी गरी उपकरण, स्वास्थ्य सामग्री, जनशक्ति व्यवस्थापन, अक्सिजन सिलिन्डर तथा अन्य तयारी यथाशीघ्र व्यवस्थापन गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मधु अधिकारी गुरुङले यस्तो अवस्थामा सबै खाले मेला महोत्सव बन्द गर्न सम्बन्धित मन्त्रालयका सचिवलाई निर्देशन दिनुभएको छ। सन् 1987 देखि वर्षेनी नियमित रूपमा गरिँदै आएको जलपन्छी गणना यस वर्ष पनि नेपालभर गरिँदैछ। सन् 2004बाट पोखरा उपत्यकामा नियमित गणना र अभिलेख राखिएकोमा यस वर्ष पुस 27 र 28 गते गरिने भएको छ। प्रत्येक वर्ष अंग्रेजी महिना जनवरीको पहिलो सातादेखि तेस्रो सातासम्म गरिने सो गणना कार्यक्रममा स्वयंसेवी पंक्षी अवलोकनकर्ता, स्थानीय बासिन्दा, सरकारवाला निकाय र संरक्षणसँग सम्बन्धित संस्थाको सहभागिता रहनेछ।
गण्डकी प्रदेश सरकारका कानून संचार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आरकेडी होल्डिङ कम्पनीको आइतबार पोखरामा पाँचौं साधारण सभा तथा दोस्रो अधिवेशनमा बोल्दै उहाँले व्यवसायीको लगानीलाई सुरक्षा गर्ने जिम्मेवारी सरकारको समेत रहेको बताउनुभयो। व्यवसायी र लगानीकर्ताहरूको हित विपरीतको ऐनहरूलाई परिमार्जित गर्दै नियमानुसार सहज र सरल बनाउने उहाँको भनाइ छ। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार।
कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्रिय दुग्ध विकास बोर्डले दूधको मूल्य प्रति लिटर 10 रूपियाँ वृद्धि गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। बोर्डका उपकार्यकारी निर्देशक बाबुकाजी पन्तले कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवलाई भेटेर दूधको मूल्य प्रति लिटर 10 रूपियाँ वृद्धि गर्न प्रस्ताव गर्नुभएको हो। नयाँ मूल्य सिफारिश गर्न गठित समितिले नै प्रति लिटर 10 रूपियाँ मूल्य बढ़ाउन प्रस्ताव गरेको डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालले जानकारी दिनुभयो। यसअघि दूधको नयाँ मूल्य प्रस्ताव गर्नका लागि पन्तको नेतृत्वमा डीडीसी, पशु सेवा विभाग, डेरी उद्योग संघ, डेरी एसोसिएशन र किसानको प्रतिनिधित्व रहने गरी समिति गठन गरिएको थियो। यस्तै बागमती प्रदेशको दुग्ध विकास बोर्डले पनि दूधको मूल्य प्रति लिटर 10 रूपियाँ बढ़ाउन सिफारिश गरेको छ। किसानलाई दूध उत्पादनको लागत बढ़िरहेको भन्दै प्रदेश दुग्ध विकास बोर्डको बैठकले किसानले नै कम्तीमा प्रति लिटर 10 रूपियाँ मूल्य पाउने गरी मूल्य वृद्धि गर्न संघीय सरकारलाई अनुरोध गर्ने निर्णय गरेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा फेब्रुअरी 1 देखि 15 को बीचमा कोरोना संक्रमणको तेस्रो लहर चरममा पुग्ने आकलन गरिएको छ। आईआईटी मद्रासको प्रारम्भिक विश्लेषणले केही समयमा नै भारतमा कोरोना संक्रमण उच्च बिन्दुमा पुग्ने आकलन गरेको हो। भारतमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो अवस्थामा छ। पछिल्लो 3 दिन यता लगातार संक्रमितको संख्या 1 लाख नाघेको छ। हिजो एकै दिन 1.5 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका थिए। हिन्दी दैनिक हिन्दुस्तानका अनुसार कोभिड-19 को फैलावट जनाउने आर फ्याक्टर वा आर मानको यो हप्ता 4मा रेकर्ड गरिएको छ। सो रेकर्ड संक्रमण फैलने दर निकै उच्च रहेको संकेत हो। आर फ्याक्टरले संक्रमित व्यक्तिले कतिजनालाई संक्रमण गर्न सक्छ भनेर जनाउँछ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत जारी सिजनमा थ्री स्टार क्लबले तेस्रो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको खेलमा हिमालयन शेर्पालाई 2-0 गोल अन्तरले हराउँदै थ्री स्टारले तेस्रो जित हात पारेको हो। थ्री स्टारको जितमा ऋतिक खड्का र अंशुमाना क्रोमाहले एक एक गोल गरे। जितसँगै थ्री स्टार 8 खेलमा 13 अंक जोड्दै तालिकाको 5औं स्थानमा उक्लिएको छ। हिमालयन शेर्पाको भने 8 खेलमा 11 अंकसहित छैटौं स्थानमा झरेको हो। भोलि हुने 8औं चरणको अन्तिम खेलमा नेपाल पुलिस र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुलिस खेल तालिकाको 11औं र ब्रिगेड 12औं स्थानमा रहेको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि सुनिता र सुरज बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।